म त मखै आहै लरीबरी आहै आहै लरीबरी आहै आहै लरीबरी आहै। अब युट्युबमा डिफ्रेन्ट कन्टेन्ट हुन्छ भने टिकटकमा पनि त दिनु पर्यो नि त हल्का, होइन? हेर्नु कति राम्रो, my God, म त घुमेको घुमैछु, कस्तो राम्रो देखेको। हेर्नु न, अझै पनि कति सुमसुमाइराखौँ जस्तो। यो त कसम फुगा हुन्छ नि, रक्सी पार्ने फुगा हुन्छ नि, त्यत्रो नै छ। यो चाहिँ अति दामी भयो। यो चाहिँ यसलाई मैले सोचिसकेँ कहाँ राख्ने भनेर। यो चाहिँ फाइनलाइज भइसक्यो यहीँ सिटिङ रुममा। अब मैले अरू पनि सामानहरू बनाउनुको लागि यो फर्निचरवाला कहाँ कसम भने, if you watching my video, कसम म एकदम मेरो पेसेन्स लेभल यहाँ पुगिसक्यो। पेसेन्स लेभल कटे पछाडि चाहिँ कस्तो रिस उठ्छ झर्के भने पनि I'm so sorry ल, किन भन्दाखेरि एक वर्ष नै हुनु लाग्यो होला जब मैले मेरो माथि यो के भन्छ बेडहरू बनाउँदै थिएँ, सबै त्यहाँबाट भनेको आधी सामान रहे पछाडि रहेको र हेर्नु कहिले कति मन्थ भइसक्यो भन्नु न, 7 महिना 8 महिना त भइसकेन त नि, भइसक्नु लागिसक्यो नि। त्यही भएर चाहिँ अब योभन्दा अब वेट गर्दा गर्दा बुझ्दिँदा बुझ्दिँदा अब हाम्रो पनि त एउटा हुन्छ नि त होइन, कामहरू ढुक्क सकेर टक्क लु घर बनाइसकेँ, सट्ट सामानहरू पनि सेट गरिसकेँ भन्ने हुन्छ नि होइन, त्यो गर्नु मन लागिसक्यो छैन क्या। अनि यो माथि यहाँ खाली हुन्छ, यो चाहिँ यहाँ हुन्छ टक्कसँगले कर्नरमा व्हाइट कलरमा चट्ट लगाएर एउटा राम्रो प्लान्ट, यहाँ त सानो गमलामा रियल प्लान्टै रोप्दा पनि हुन्छ है, सानो गमला गरेर त्यसो गर्दा पनि हुन्छ। त्यो चाहिँ हजुरहरू मलाई रिकमेन्ड गर्नुहोस् न, अनि कुन टाइपको प्लान्ट यहाँ राखौँ त्यो मलाई टिकटकमा मेन्सन गर्नुहुँदा नि हुन्छ, अरू इन्स्टाग्रामहरूतिर यो प्लान्ट राख्नु न त्यो यत्रो पटमा, व्हाइट कलरको पटमा भनेर चाहिँ भन्नुहोस् होइन। I don't know यो कसरी बनाउनुहुन्छ के हो कहाँ है न, मलाई थाहा भएको भए त एकदम डिटेल वेमा भन्ने थिएँ, तर कस्तो राम्रो क्या यो हतपत त फुट्दैन पनि हौ। ओ यसरी छाम्दै थाहा हुन्छ क्या। अब मलाई त फिल भइरहेको छ, तपाईँहरूले पनि अब अनलाइन अर्डर गर्नुभयो भने चाहिँ अनि फेरि कत्रो ठुलो ठुलो मात्र पट हुँदो रहेछ भन्ने जस्तो लाग्छ होला, होइन? पेजहरूमा हेर्नु सानो सानो फ्लावर पटदेखि लिएर सानो सानो एभरेज साइजको सबै सबै छ क्या, कति राम्रो, धेरै मक्ख पऱ्यो। Thank you so much Elsa नाना। म बुढी भइसकेँ कि क्या हो है, घरिघरि यसो सोच्दाखेरि त यसपालिको बर्थडे मनाउँदिनँ म, के गर्छु थाहा छ भन्दिनँ। सिलगढी जानुको कारण पनि तपाईँहरूलाई रमाइलो हुन्छ, भ्लग हेर्न मजा आउँछ, तपाईँहरूले मन पराउनुहुन्छ होला सायद है। तपाईँहरू के गर्दै हुनुहुन्छ हौ? बिहेको भ्लगहरू हेर्नुभयो, अब चाहिँ बिहेको भ्लगहरू चाहिँ सक्यो होला, अब चाहिँ कसैले इन्भाइट गर्नुभयो भने पनि म जाँदिनँ। अब चाहिँ डेन्जरै बिहेमा कुदेँ, कमेन्टहरूमा लेखिराख्नु भएको थियो क्या सबैजनाले, नानाले त सिजलिङ बहिनीले त यो मन्थ त पुरै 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 बिहेमा जानु भएर नै होल मन्थै कटाउनु भयो, तर हामीले पनि बिहेको भ्लगहरू हेर्न मजा आयो भनेर भन्नुहुँदै थियो। बिहेमा त गइयो नि, बोलाउनु भए पछाडि जानै पर्यो, तर म सबैकोमा चाहिँ जाँदिनँ, तर एकदम अलिकति डियर वान्स नियर वान्स उहाँहरूकोमा त जानु पर्यो नि त, बिहे जस्तो कुरा होइन, एकदम स्पेसल बिहे बर्थडेहरू। तर मलाई चाहिँ बर्थडे जहिले पनि क्या सिजलिङले त बिहे गर्दैन बर्थडे मात्रै मनाइरहेको हुन्छ भनेर भन्नुहुन्थ्यो, अब त्यो बर्थडे पनि मनाउँदिनँ क्या म, साँच्ची भनेको म बुढी भइसकेँ कि क्या हो है, घरिघरि यसो सोच्दाखेरि त। अब अस्तिको बर्थडे सबैजना सब साथीभाइ छरछिमेक फ्यामिली त भइहाल्नु भयो, त्यसरी सेलिब्रेट गरेको थियो। अब कमिङ बर्थडे चाहिँ मलाई सेलिब्रेट गर्नु मन छैन। अब I don't know त्यति बेलाको मुड के हुन्छ, त्यति बेला कहाँ हुन्छु, कुन सिचुएसनमा कसरी के थाहा छैन, तर मलाई चाहिँ अब चाहिँ बर्थडे पनि मनाउनु पुग्यो पुग्यो, अब त मलाई भयो यो इभेन्टहरू यताउता जस्तो भएको छ क्या, साँच्ची पनि भनेको। यसपालिको बर्थडे मनाउँदिनँ म, के गर्छु थाहा छ भन्दिनँ, मनाउँदिनँ हौ, मलाई त्यस्तो भइरहेको छ होइन। अनि सिलगढी जान आँटे पनि अब रिश्ताहरूसँग भेट्छौँ, अनि त्यहाँ पनि इभेन्टै हो। कतिजनाले गेस गरिसक्नु भयो भन्नु त हामी किन जान आँटेको सिलगढी भनेर। म त मखै आहै लरीबरी आहै आहै लरीबरी।